आमा।
हजुर।
ठुला दाइलाई पनि फोन गर्नु है एकचोटि तपाईँले।
के हौ कुरा चाहिँ ब्याक्कै चर्किन्छस् त?
अनि यहाँ बर्खा के को चर्किनु हौ, सोरै यत्रो छ त, ऊ ट्र्याक्टर लगाएको छ 2 बिघामा, अलिकति पैसा ल्याउनु भन्नु, धान चामल त यहाँबाट बोकेर लानु त सजिलो छ नि त, तोरी सोरी सबै ए फलाना जेठोलाई माइलोलाई साइलोलाई भन्ने होइन, पैसा पनि माग्ने, खेतीबारीको उठाउने, खेताला पाताला लगाएको पैसा ले भन्ने, थोरै हिसाब त्यति।
होइन, तिमीहरू छोराछोरीले मात्रै हिसाब खोज्दा रहेछौ नि।
मैले
हामीले त आमा बाबुले त कहिले तिमीहरूलाई हिसाब खोजेर यत्रा पार्यौ? 7वटा 8वटा हुर्काएका तेरो बुढो लगायत त 7-8वटा हुर्काइयो। तिमीहरूलाई गर्न कति लाग्यो? एउटा गुन्युमा लपेट्दा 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 7-8वटालाई त्यही एउटा गुन्युले पुर्याइयो। तिमीहरूलाई एउटा छोराछोरी हुर्काउन कति अमे छ भन त? हिसाब किताब खोज्छन्, एक बोतल पानी किनेको पनि हिसाब किताब खोज्छन्, स्याउ किनिदिएको पनि हिसाब किताब खोज्छन्। होइन, तिमीहरूलाई चाहिँ जन्माएको चाहिँ किन जन्माएको भन त? भोलि तिमीहरूका छोराछोरीले त्यही सिके भने तिमीले त राम्रो शिक्षा पो दिने हो त छोराछोरीलाई। यी छोराछोरी मात्रै रहेछन् हिसाब किताब गर्ने।
तर
बाबुआमाले आजसम्म जन्मेदेखि कहिले जति खाओस् खाओस्, तैँले अहिले तेरो छोरालाई छोराछोरीलाई कसो गरेको थिइस् भन त? त्यही हो, सेम टु सेम, जस्ताको तस्तै छ।
एउटा कुरा के भनेको थिएँ, 50वटा कुरा निकालेर मलाई तेर्स्याउनु हो नि राम राम। मैले के भने त?
अनि तिमीहरू जो यहाँ सुन, यहाँ सुन,
अनि यहाँ मै मरी म गर्ने, मै खेतीबाली उठाउने, अनि धान चामल चाहिँ साइलालाई, कान्छालाई, जेठालाई, अन्तरेलाई पठाउने तपाईँ। अनि अलिअलि सहयोग गर्दा चाहिँ के तपाईँको दाँतबाट पसिना चुइन्छ उनीहरूको चाहिँ? गर्नु पर्दैन, दिनु पर्दैन, सबै छोडिदिएर गएर गएको।
अब उनीहरूले सबै सबै यी छोडिदिएर गए पछाडि त अनि तैँले त गर्ने हो त।
आफ्नो आफ्नो अंश लिएर गइसके पछाडि त सबै छोड्दै हुन्छ त, त्यसो त हजुर बुवा आमालाई लिएर गए भइहाल्यो त, भइहाल्यो त।
अनि तैँसँग बसेर यहाँ मैले मेरो बुहारी भन्दै रोजेको छु, तैँले नै यसो भनिस् भने त म कहाँ जानु?
सजिलो छ आमा बुवासँग बस्न यहाँ साह्रै सजिलो छ, साह्रो सजिलो छ। एक रात बसेर देखाउनु त, एक थाक भात खुवाएर देखाउनु त।
हेर्नु त, हेर्नु त, हेर्नु त, यी छोराछोरीले हिसाब किताब यो जस्ताको तस्तै छ है, सबैलाई यो पर्न सक्छ, जस्ताको तस्तै छ। छोराछोरीलाई कसरी हुर्काइन्छ अनि बाबुआमालाई कसरी अलि बुढो भएपछि कसरी व्यवहार गर्छन् छोराछोरीले, यी छर्लङ्ग छ हिसाब किताब खोज्ने। जन्मेदेखिको त्यो लिटो ढिँडो खुवाएदेखिको छोराछोरीलाई उपचार गर्न लगेदेखिको कहिले हिसाब किताब खोज्छन् बाबुआमाले? यति सक्यो मेरो छोरीले मर्न आँटो भने रुद्दै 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 एम्बुलेन्स बोलाएर कुदाउँछन्। सक्दिनँ म रामचन्द्र, सक्दिनँ, तेरो स्वास्नीलाई सक्दिनँ।
बुढोले पनि फोन उठाउनु न हौ, यतिखेर चाहिँ मैले सुनाइदिनु पर्थ्यो, यतिखेर चाहिँ मैले सुनाउनु पर्थ्यो।
ए कुरो लगाउन यी थाली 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 थाली।
भोइस मेसेज छोड्छु
सबैका बुहारी चाहिँ राम्रो हुनुपर्छ है।
बुढो।